हेलो नमस्कार, म कलाकार शिल्पा पोखरेल। तपाईहरु हेर्दै हुनुहुन्छ वर्ल्ड वाइड न्युज नेपाल र यो च्यानललाई लाइक, कमेन्ट, सब्स्क्राइब गर्न नबिर्सिनुहोला।
त्यस्तै 1.5 लाखको सङ्ख्याको आसपासमा साना, मझौला र ठुला बसहरू जुन लामो तथा छोटो छोटो दूरीमा सञ्चालित हुने गर्दछन्। 16,500 ट्याक्सी र बाँकी माइक्रोबस, ट्र्याक्टर, टेम्पोहरू, 207वटा एयरपोर्टमा एकाधिकार जमाएर बसेका मिटरविहीन ट्याक्सीहरू, स्कुले बसहरू, कारहरू रहेका छन्। हाम्रो सौभाग्यको रूपमा लिने कि दुर्भाग्यको रूपमा लिने मान्ने हो, मलाई थाहा छैन, तर हाम्रो देशमा 1980 ताकाको मोटर पनि सडकमा गुडेको देख्ने गर्दछौँ। म्युजियममा सजाउने खालको मोटर सडकमा देख्न पाउँदा इतिहासको याद दिलाउँछ, तर त्यसको अनुकरणले अरू अरू गाडीमा जाम, ट्राफिक जाम थपिँदाखेरि हामीलाई समस्या परिरहेको छ। के सरकारको सम्बन्धित निकायले 20 वर्षे गाडी हटाउ अभियान सफलतापूर्वक कार्यान्वयनमा ल्याएको छ त? सोचौँ। भाडामा चलाउने गरी किन्ने सार्वजनिक सवारी साधनमा मात्र इन्जिन जडिएको हुन्छ? कदापि होइन। सबै खाले गाडीमा इन्जिन हुन्छन्, सबैमा पेट्रोल डिजेल नै प्रयोग गर्ने गरेको हुन्छ। अहिले दुई खाले सवारी साधन सोलर र ब्याट्रीबाट चल्ने पनि आएका छन्, तर अत्यन्त न्यून छन्। सरकारी गाडीमा इन्जिन चेक जाँच गर्नु नपर्ने रे, सवारी कर तिर्नु नपर्ने रे, रुट पर्मिट लिनु नपर्ने रे, जति चलाए पनि हुने, तर यात्रुवाहक गाडीले भने हरेक कुराको कर तिरिरहनु पर्नेछ। थोत्रा र जथाभावी बाटो मिचेर हिँड्ने सरकारी र सरकारका उच्च ओहदामा रहेका व्यक्तिले प्रयोग गर्ने निजी प्लेटका गाडीको ओहोर दोहोरले गर्दा राजधानीमा उच्च कोटिको ट्राफिक जाम भएको छ। अब ट्राफिक जामलाई न्यून गर्न 20 वर्षे नीति सबै खाली गाडीमा लागू हुनु जरुरी छ कि छैन त? सरकारी कर्मचारीले पनि सार्वजनिक सवारी साधनको उपभोग गर्नुपर्छ। यसपछि ट्राफिक जाममा केही कमी आउनेछ। अर्को कुरा, रुट पर्मिट लिएका सम्बन्धित ठाउँमा सार्वजनिक सवारी साधन त्यो दिनमा सञ्चालनमा छन् या छैनन् त्यसको तथ्याङ्क उतारेर नगुडाएको सार्वजनिक सवारी साधनलाई कारवाही गर्नुपर्छ। तब मात्र यात्रुले गाडीको अभावमा झुन्डिएर यात्रा गर्नु पर्दैन र अकालमा मृत्युवरण पनि गर्नुपर्ने थिएन। अफिस समयमा देखिएका ट्राफिक जाम कम गराउन वैकल्पिक मार्गको रूपमा अबको छलफलले ल्याउने विषयमा रहन सके र सार्वजनिक सवारी साधन मात्र कर्मचारीले प्रयोग गरेमा पनि धेरै नै राहत महसुस हुने थियो। सडकको व्यवस्था अवस्था दयनीय हुनु र वर्षौँसम्म मेन्टेनेन्स नहुनुले पनि माथिकै आदेश ताकेर बस्नु, हतार हतारमा आर्थिक वर्षको अन्त्यमा सडक बनाएर कमजोर प्रकृतिको रोडले शास्ति भोग्न लगाउनु, साँगुरा र मापदण्ड विपरीतका सडक बन्नु पनि अभिशाप बनेको छ। सडक विभागसँग भएका प्राविधिक तथा अन्य कर्मचारीको स्वतःस्फूर्त सडकको मर्मत तथा सुरक्षा हाम्रो दायित्व हो भन्ने अनुभूति नहुनु पनि यो दुर्भाग्य भएको छ। सरकारले बनाएको सडकमा विभिन्न सङ्घ सङ्गठनले सडकमै बसेर यो गाडीलाई अनुमति दिने, त्यो गाडीलाई अनुमति नदिने भनेर व्यवसायलाई हतोत्साही बनाएर रुट पर्मिटको अधिकार लिनु नै सबैभन्दा ठुलो कमजोरी रहनुले पनि ट्राफिक जाम कमी आउन नसकेको अवस्था छ। धुवाँ जाँच पास गराउन र इन्जिन चेक जाँच गर्न भनी ल्याएको मेसिन 10 वर्षदेखि थन्क्याएर राख्नु नै सडकमा प्रदूषण र जामको मुख्य कारक हो। यसका लागि सरकारले यस्ता मेसिन हालै 14वटा अञ्चलमा नभए पनि काम चलाउन भए पनि 7वटा प्रदेशमा ल्याइनुपर्छ। तब थोत्रा गाडीको आवतजावतमा कमी आई जाम कम हुँदै जान्छ भन्ने मेरो तर्कसहित राखेर छलफलमा पाल्नुहुने सबैलाई हार्दिक स्वागत छ। स्वागतम, स्वागतम, स्वागतम। धन्यवाद।
यस आज काठमाडौँमा यो सडक जाम यसका असर र समाधानका उपाय शीर्षकको यो छलफल कार्यक्रम भनौँ, कार्यशाला गोष्ठी आयोजना गरेर र त्यो कार्यक्रममा मलाई पनि आमन्त्रण गर्नुभएकोमा म आयोजकहरूलाई हार्दिक आभार व्यक्त गर्दछु। यस कार्यक्रमका अध्यक्षता गरिराख्नुभएका प्रकाश सर, विशिष्ट अतिथिको रूपमा निम्त्याइनुभएका अरू मित्रहरू लगायत सम्पूर्णमा म हार्दिक अभिवादन गर्न चाहन्छु। यो असाध्यै समसामयिक छ गोष्ठी चाहिँ। मैले यो रोड सेफ्टीको अलिकति म लर्नर पनि भएको हिसाबले रोड सेफ्टीको मैले एउटा भनौँ न लुन युनिभर्सिटीमा रोड सेफ्टीको एउटा क्लास पनि पढेको, म डिप्लोमा रोड सेफ्टी पनि भएको हुनाले रोड सेफ्टीमा अलिकति ध्यान दिइरहेको हुन्छु। त्यो हेर्दाखेरि मैले के पाउँछु भने लिट्रेचरहरूमा रोड सेफ्टी भने चाहिँ धेरै भनिने तर केही पनि नगरिने कुरा हो भनेर लेखेको देख्छु म। अब यो ट्राफिक कन्जेसनलाई पनि त्यसै भन्नुपर्ने स्थिति आयो, किनभने हामी भनौँ न यहाँ उपस्थिति जुन स्केलमा हुनुपर्थ्यो त्यस्तो भएन। त्यो नहुँदाखेरि अलि अघि सापकोटाजीले पनि भनिसक्नु भएको छ, भनौँ न जो स्टेक होल्डरको बिचमा छलफल हुनुपर्थ्यो त्यसको कमी भयो। ट्राफिक कन्जेसनकै हिसाबमा चाहिँ सडक विभाग पनि एउटा स्टेक होल्डर हो, तर त्यो प्रमुख आतिथ्य गरिनुपर्ने लेभलको स्टेक होल्डर होइन। अझ योभन्दा अरू महत्त्वपूर्ण निकायहरू थिए, उहाँहरू उपस्थित भएको देखिएन। तैपनि अब जतिजना उपस्थित भएका छौँ त्यो चाहिँ केही शनिबारै भए पनि, पानी नै परे पनि, जाडो भए पनि यो विषयमा चासो राखेरै आएको। त्यसमाथि मिडियाहरू पनि हुनुहुन्छ, सापकोटाजी आफै ट्राफिक एफएम चलाउनुहुन्छ, त्यसैले अब रियल काम गर्नेहरू कमै हुन्छन्। त्यसैले हामी जो उपस्थित हुन सकिएन त्यसको गुनासो पनि नगरौँ, हामी जति उपस्थित छौँ त्यसैले केही गऱ्यौँ भने पनि केही हुन्छ जस्तो मलाई लाग्छ। अब यसको कारण ट्राफिक जाम अथवा ट्राफिक कन्जेसनको कारण चाहिँ पहिलो कारण सहरीकरण नै हो। सहरीकरण चाहिँ कसैले रोकेर रोक्न सकिँदैन। यस्ता विषयहरूमा पनि थुप्रै अन्तर्राष्ट्रिय सेमिनारहरू पनि भए, त्यसमा पनि हामीले कतिपयमा हामीले पनि भाग लियौँ। सहरीकरणलाई रोक्न सकिँदैन, त्यो कुनै उपाय छैन। मान्छेलाई अलिकति सुविस्तायुक्त ठाउँमा ऊ बसाइँ सर्छ अथवा गाउँ पनि रहेर सहरमा पनि उसले आफ्नो प्रोपर्टी जोड्छ, ऊ सहरमा आउँछ विभिन्न अपर्च्युनिटीहरू लिनलाई, अवसरहरू लिनलाई। त्यसैले यो रोक्न सकिने उपाय होइन। भनेपछि अब के भयो भने अरू विकल्प बाँकी छैन। त्यो हुन लागेको सहरीकरण या भइरहेको सहरीकरणलाई सकेसम्म व्यवस्थित बनाउने मात्रै हामीसँग विकल्प रहन्छ। त्यसो हुनाले अब सहरीकरणले निम्त्याउने थुप्रै अरू समस्याहरू पनि छन्। त्यसमध्येको एउटा चाहिँ अर्बनाइजेसनले क्रिएट गर्ने समस्याहरूमध्येको एउटा चाहिँ ट्राफिक जाम या सवारी जाम अथवा ट्राफिक कन्जेसन पनि हो। अब ट्राफिक कन्जेसन यसका असरहरू भनिएको छ कार्यपत्रहरूमा। असरको कुरा चाहिँ त्यति हुन त म विद्वान, मभन्दा यो विषयका धेरै विज्ञ पदम सर हुनुहुन्छ, त्यसपछि अर्को स्कलर भाइ हुनुहुँदो रहेछ, उहाँले थेसिस गरिरहनु भएको छ, रिसर्च गरिरहनु भएको छ। त्यसैले म त एकदम फ्री ह्यान्ड मात्रै, बेयर ह्यान्ड मात्रै आएको हो। मैले त्यति अझ त्यति राम्रोसँग यो ट्राफिक सेफ्टी हो कि ट्राफिक कन्जेसन हो भन्ने पनि नथाहा पाइकन आएको थिएँ यहाँ आउँदासम्म। त्यसैले यसमा मैले त्यो धृष्टता गरे जस्तो हुन्छ, म टिप्पणीकार पनि होइन, तैपनि म अलिकति के जोड्न खोज्छु भने यो खालि मैले कार्यशालाको टाइटललाई जोड्न खोजेको मात्रै। एउटा त सवारी जाम, ट्राफिक कन्जेसन भन्ने छ त्यहाँ, यसका असर भन्ने होला, त्यो it's effect भनेको। यसको असर के हो भन्दाखेरि पहिलो असर त समय यसले किल गरिदिन्छ। जुन हामी समय सम्झेर सोचेर हामीले योजना गरेर आएको थियौँ, समय किल गर्छ। अनि समय किल गर्छ एउटा प्रमुख, त्यसले गर्दा अरू प्रोडक्टिभिटीमा लस हुने भयो। भनेपछि अल्टिमेटली के हुने भयो, हाम्रो चाहिँ ग्रोथ रेटमा, जिडिपीमै असर गर्ने भयो भनौँ न। उसको प्रोडक्टिभिटी त घट्ने भयो, समय त त्यहाँ बेकारमा बाटोमा जाम भएर गयो। अनि अर्को चाहिँ यो चाहिँ टान्जिबल जस्तो हुन्छ। हुन त हामी कहाँ समयको केही पनि मतलब छैन, यो त आजै पनि हामीले देख्यौँ नि, 11 बजे भनेपछि 12 बजे आउँदा पनि हुने नै भयो। अब अर्को चाहिँ यो अलिकति टान्जिबल देखिन्छ, इन्टान्जिबलमा हेऱ्यो भने जुन त्यो ट्राफिक जाम भएर इरिटेसन त्यो यात्रुले या चालकले हुन्छ नि, उसले खपिरहेको हुन्छ नि, त्यसले पनि त्यो अलिकति असर गरेको हुन्छ। भलै यो अलिक इन्टान्जिबल हुन्छ, त्यसको मेजरमेन्ट गरेर कति असर गर्यो भनेर नहोला, त्यो पनि भएको हुन्छ। त्यहाँ अर्को इमिसन त अब हामी मोटराइज्ड भेहिकलहरू जाममा परेपछि त्यसले इमिसन गर्ने कुरा भयो, स्टार्ट बन्द गरेर बस्ने कुरा पनि भएन, खोल्ने बस्ने खोलिराख्दाखेरि इमिसनको समस्या पनि भयो, कन्जुम्सन फ्युलको हुँदाखेरि पनि इकोनोमिक लस हुने कुरा भयो। अब यसको एउटै मात्रै फाइदा छ, त्यो चाहिँ ढाँट्न पाइन्छ। हेर्नुहोस् न, ट्राफिकले गर्दा म आउन ढिलो भयो भनेर यसको फाइदा पनि छ, एक्सक्युज पनि छ। अब त्यसो भए अब सवारी जामको कारणहरू मैले अघि नै भने, प्रमुख कारण अर्बनाइजेसन नै हो। गाउँमा हामी गयौँ भने एउटा दुईवटा मोटर चल्ने ठाउँमा जाँदा ट्राफिक जाम हामीले भोग्नु पर्दैन। कहीँ पहिरो सहिरो गएर सडकहरू कच्ची छन्, त्यो कारणले कहिलेकाहीँ दुईवटा तिनवटा जम्मा हुने बाहेक त्यो परेन भनेपछि प्रमुख कारण अर्बनाइजेसन हो। अनि अर्बनाइजेसन अथवा सहरीकरण अन्त चाहिँ व्यवस्थापन भएपछि, योजना भएपछि सहर बन्ने। हाम्रोमा चाहिँ सहर बनेपछि योजनाको विषयमा कुरा गर्ने, काम भनेको छैन है मैले, अनि कुरा सुरु हुने। म काठमाडौँसँग धेरै परिचित छु, मेरो पुर्ख्यौली पनि यतै नजिकै हो। त्यो म बाहिर हुर्किए पनि, चितवनमा हुर्किए पनि मेरो मामा घर, फुपूको घर, धेरै इष्टमित्रहरू घर, म सानैदेखि एकदम चाहिँ बोल्न सम्झन सकेदेखि नै काठमाडौँको वातावरणसँग म घुलमिल छु। यसलाई मलाई के लाग्छ भने 40-42 सालसम्म हामीले प्लानिङ गरे भए यो प्लानिङ कन्ट्रोलभित्र थियो। त्यसपछि अलि ट्रान्जिसनमा गयो, 46-48 पछि त त्यो रोक्नै नसक्ने भइहाल्यो। अबको पुस्तालाई अघि हाम्रो प्रख्यात व्यवसायी उहाँले भन्नुभयो बेग्लै तरिकाले सोच्न पर्यो भन्नु। अब त बेग्लै तरिकाले सोचे पनि केही पनि गर्न सक्दैन। तपाईँलाई सबै हातखुट्टा बाँध्ने त बेग्लै तरिकाले कोदाली खन भनेर खन्न सक्छ। अब के सोच्नुहुन्छ? बेग्लै तरिकाले सोच्ने भनेको भत्काउने नै हो। पब्लिक स्पेस हुनुपर्छ। सहरमा स्पेस नभए तपाईँले केही पनि गर्न सक्दैन। स्पेस बनाउन कतिवटा हडल छ। पहिलो त तपाईँको संविधानले भनेको छ कसैको पनि सम्पत्ति अनअतिक्रम्य हुनेछ, राज्यले पनि त्यसलाई लिन पाउँदैन उचित क्षतिपूर्ति नदिकन भनेर। त्यसपछि अदालतहरू हडल हुन्छ, प्रोटेस्ट ग्रुपहरू बन्छ, कैयौँ हडलहरू भएको हुनाले बेग्लै तरिकाले सोचेर पनि बितिसकेका ठाउँ चाहिँ सोच्न सकिने अवस्था छैन। किनभने यो भू उपयोग नीति बिना काठमाडौँको विकास भयो, सहरीकरण भयो, यो स्पाटियल प्लानिङ नै भएन। अर्को सवारी जाम हुने कारणहरू म भन्दैछु। पहिलो मेजर सहरीकरण, सहरीकरणभित्रका कारणहरू, स्पाटियल प्लानिङ बिना हुनु। अर्को यो कम्युट डिस्टेन्स भन्छ कि कतिबाट कति कति ट्राभल, एउटा सेवा लिन कति ट्राभल गर्नुपर्ने, त्यसको प्लानिङ छैन। किनभने हाम्रो हरेक ठाउँमा तपाईँले यसो त्यो म एकजना साथीको घरमा खाना खान गएको थिएँ अलि एक दुई वर्ष पहिला, मैती देवीमा रेजिडेन्सियल बिल्डिङमा बसेर खाना खाइरहेको थिएँ। सँगैको बिल्डिङमा एकदम डिस्कोथेक के के चलिरहेको थियो। भनेपछि अब कहाँ के भन्ने चाहिँ त्यो रेजिडेन्सियल एरिया कुन हो, इन्डस्ट्रियल कुन हो, कमर्सियल कुन हो, स्कुलहरू कहाँ हो भन्ने कुरा त हाम्रोमा छैन। त्यो नभएपछि यो के भन्छ हात्तीवन लिटिल एन्जल्स स्कुलको गाडी बालाजी चोकतिर बच्चाहरू लिन गइरहेको हुन्छ भन्नुहोस् न, त्यो पनि एउटा ट्राफिक कन्जेसनको कुरा कि यसको पनि तोकिनु पऱ्यो कि कतिभित्र मात्रै त्यो गाडीले स्पेस लिने भनेर उसले। अनि त्यसै गरिकन वनस्थलीको गाडी सातदोबाटो आएर फेरि वनस्थली स्कुलको गाडीले त्यहाँबाट बच्चाहरू बोकिरहेको हुन्छ। भनेपछि हाम्रो यो केही पनि प्लानिङ भएन, कसले कहाँ भने एकदम फ्री स्वतन्त्र छ। स्पाटियल प्लानिङ कम्युट डिस्टेन्सको हिसाब गरिएको छैन। त्यसपछि ट्रान्सपोर्ट मोडको कुरा आउँछ। अर्को इनएडिक्वेट ट्रान्सपोर्ट मोड हामीले प्रयोग गरिरहेका छौँ कि त्यो कारणले पनि बढ्छ। जस्तो सहर भनेपछि त्यहाँ के हुनु पर्यो भने मास ट्रान्जिटको व्यवस्था हुनु पर्यो। ठ्याक्कै हिसाब गरेर त निकालेको होइन, सामान्यतया 20 लाख पपुलेसन भएको सहरमा 20 लाखभन्दा बढी पपुलेसन भएपछि मास ट्रान्जिट फिजिबल हुन्छ, एमआरटी फिजिबल हुन्छ। तर हाम्रो काठमाडौँ भेलीको पपुलेसन हेऱ्यो भने 35-40 लाख यसै छ, फ्लोटिङ स्लोटिङ गरेर 50-55 लाख पपुलेसन छ। एमआरटी त कुरै छोडौँ, बिआरटी पनि छैन, बस ऱ्यापिड ट्रान्जिट पनि छैन। भनेपछि के हुन्छ, फ्लिट धेरै भएको, अकुपेन्सी थोरै भएको भेहिकलहरू भनेको टेम्पो, कार, बढीमा माइक्रो बससम्मको सङ्ख्या बढी छ। अर्को चाहिँ त्यसले गर्दा हाम्रो ट्राफिक कन्जेसन बढिरहेको छ। अब पेडेस्ट्रियनलाई चाहिँ मान्छे नै गनिँदैन। यहाँबाट म हिँड्दै अहिले अफिससम्म गएँ भने बाटोमा कसैले ओहो सर हिँड्दै भनेर भने हुन्छ। एक त सोसियल भेल्यु छैन, अर्को अब पानी पर्छ, हेर्नुहोस् है, पानी पर्छ, म हिँड्दै गएपछि छाता ल्याएको हुँदैन सधैँ, त्यहाँ यसो ओत लाग्ने ठाउँ छैन, पानी परिहाल्यो भने पैदल यात्रीले पिसाब लाग्छ। अघि कुरा गर्नुभयो युरिन इन्फेक्सनको परम सरले, त्यो कुनै सार्वजनिक टोइलेट, म यहाँबाट अफिस जाउन्जेल त हिँडेर जान्छु भन्दा पिसाब लागिहाल्यो भने त्यहाँ शौचालय हुनु पऱ्यो नि, त्यो ठाउँमा के पनि छैन। भनेपछि म त छिटो ओत लाग्दै जाने नै रोज्ने भएँ, चाहेर पनि पब्लिक के अरे पैदल यात्रीले गर्न पाएको छैन। अनि यो कसको हो भन्ने जिम्मेवारी छैन। अब हेर्नुहोस् न, ट्राफिक म्यानेजमेन्ट कसको हो त? यो नगरपालिका हो कि सडक? सबै आएर ठोकाइदिने भएको छ सडक विभागमा। यो फोरम दिनुभएकोमा म धेरै धन्यवाद दिन्छु, किनभने केही सडक विभागको बारेमा पनि स्पष्टीकरण दिन पाएँ मैले। यो ट्रान्सपोर्ट म्यानेजमेन्ट होइन नि सडक विभागको काम, ट्रान्सपोर्ट इन्फ्रास्ट्रक्चर हो, त्यो पनि आफ्नो ज्युरिस्डिक्सनभित्रको मात्रै हो। काठमाडौँ उपत्यकामा 2000 किलोमिटरभन्दा बढी सडक छ, हामीले हेर्ने सडक 400 किलोमिटर छ। बाँकी सडकको म्यानेजमेन्ट, कोरिडोरको कुरा उठ्यो, त्यो बागमती कोरिडोर, बागमती त्यसको नाम पनि कस्तो ठुलो राखेको छ भने उच्च स्तरीय एकीकृत बागमती सभ्यता आयोजनाको एकजना हाम्रै कन्टेम्पोररी साथीले एउटा यस्तै तिन चारजना एउटा टक प्रोग्राम थियो टिभीमा, म पनि गएको थिएँ, उहाँ एकदम कराइरहनु भएको थियो, त्यो सिँचाइले बागमतीमा ग्याबिन लाउने, हामीले लाउने। अब भनेपछि कसको विशेषज्ञता के हो? दुईटा हुन्छ, एउटा विशेषज्ञले गर्ने, एउटा चाहिँ अथोरिटीहरूले गर्ने। कि दुईटा एप्रोचमा जानुपर्छ। कि चाहिँ सडक भनेपछि सबै सडक सडक विभागले बनाउने, अरू कसैले पनि नबनाउने, विशेषज्ञता उसलाई मान्ने। कि चाहिँ महानगर भनिसकेपछि त्यहाँको सबै उसले गर्ने, उसले त्यस्ता डिपार्टमेन्टहरू बनाउने, सडकको, नदी नियन्त्रणको, सरसफाइको, ढलको, पानीको, बिजुलीको र मेट्रोपोलिटनले गर्ने, या त्यो हुनुपर्छ। या अब यहाँ मेट्रोपोलिटनले अलि अप्ठ्यारो भएपछि यो त हाम्रो होइन, 8 मिटरभन्दा माथि छ सडक विभागको भन्ने। अनि फेरि लिँदाखेरि उसले पनि लिने, उच्चस्तरीय बागमती लिने, एउटा त्यो नगर विकास प्राधिकरण भन्ने छ त्यसले पनि लिने। हामीले कतिवटा मिटिङमा भन्यो तपाईँले त्यति हामीसँग स्ट्यान्डर्ड लगाउनुहोस्, होइन त्यहाँ त तल अघि कुरा उठ्यो कोरिडोरको गाडी ठोकिएको, यो कुरा हाम्रो जानकारीमा छ, हामीले सार्वजनिक फोरममा भनेका छौँ। सार्वजनिक भनेको मतलब स्टेक होल्डर फोरममा भन्दाखेरि होइन त्यहाँ त मिल्दै मिल्दैन, तल ढल आयो, त्यहाँभन्दा खन्नै मिलेन भन्ने कुरा गर्नुभयो प्राधिकरणको जिम्मेवार मान्छेले। अनि त्यसो भए यो मिटरभन्दा माथि भएको गाडी नचलाउनुहोस् भनेर त लेखिदिनुहोस् न। अब हामी लेख्न गयो भने त त्यो त उच्चस्तरीय बागमती भएको हामीले किन लेखेको भनिहाल्छ फेरि। तपाईँले त्यति त लेखिदिनुहोस् भन्नुपर्ने स्थिति आयो। त्यसैले अब हाम्रो त्यो पनि एउटा समस्या छ। इन्फ्रास्ट्रक्चर चाहिँ हो सडक विभागले गर्ने हो, उसको कार्यक्षेत्रभित्र भएको, तर कार्यक्षेत्र डिफाइन छैन भन्ने कुरा आयो। अनि कार संस्कृति छ नि, कार भएपछि ठुलो मान्छे भइने। यो एज ए सडक विभागको प्रमुख मेरो सबैभन्दा बढी रिलेसन गाडी नदिएकोमा बिग्रिन्छ। मेरै डी साहबहरूले गाडी माग्नुहुन्छ, नियमअनुसार फर्स्ट क्लासभन्दा तलले गाडी पाउनै पर्छ भन्ने छैन, यसो मिलाएर तानतुन पारेर पुल गरेर सुविधा दिए मात्रै, मलाई त गाडी छैन भन्नुहुन्छ। त्यसपछि नेताहरू विभिन्न निकायहरू हुन्छ जसले चाहिँ गाडीकै न्युमा चाहिँ त्यो अरू चिज त सकिन्छ पुर्याउन, गाडी चाहिँ त्यो कारण सबैलाई गाडी संस्कृति छ कि कार चढेपछि ठुलो मान्छे भइने। अनि कहिलेकाहीँ म सार्वजनिक यातायात चढ्छु अनि अरूलाई पनि प्रेरणा होस् भनेर फोटो पठाउँछु, अनि के भन्छ भने सस्तो लोकप्रियताको लागि फोटो पठाएछ। अब त्यो मैले छोडिदिएँ अचेल फोटो पोस्टिङ गर्न। मैले सोचेको थियो मैले चढेँ भने कमसेकम सडक विभागको डिजी पनि गाडीमा हिँड्छ, हामीले नि हिँड्यो हुन्छ भन्ने होस् भनेर। हुन त मेरो घरमा त्यो मारुति कार पनि छैन 800 सिसीको। मैले सरकारी सेवा छोडेपछि म एकदम फुटपाथमा मजाले हिँड्ने मान्छे हो, म त्यसरी नै हिँड्छु। तर त्यो अहिलेदेखि किन प्र्याक्टिस नगर्ने भन्न खोजेको, त्यसको उल्टो रिएक्सन आयो अनि मैले पोस्टिङ गर्न छोडिदिएँ। हिँड्न चाहिँ छोडेको छैन, म हिँड्छु, पब्लिक उसमा हिँड्छु प्रायः जस्तो यस्तो शनिबार अथवा एक रुटमा हिँड्न पाउने दिन, यो विभिन्न गल्ली गल्ली जानु पऱ्यो भने चाहिँ समस्या हुन्छ। त्यो संस्कृति पनि हामीले बसाल्ने हो, हामीले नै लिड गरे हुन्छ। अनि त्यो कार भइहालेन भने चाहिँ मोटरसाइकल त अनिवार्य छ।
हाम्रो अहिले 80% टोटल भेहिकल पपुलेसनको 80% मोटरसाइकल छ। काठमाडौँमा त मलाई लाग्छ 90% छ होला अझ। अनि त्यो मोटरसाइकलको काम भनेको यताबाट पनि छिर्दिने, उताबाट पनि छिर्दिने, अलिकति खाली स्पेस देख्यो कि ऊ भइहाल्ने, त्यसमा गएर उसले ठ्याक्क ओगटिदिइहाल्ने। अनि यो विषयमा पनि मेरो डिस्कसन भएको छ 6, 7, 8 वर्ष पहिला काठमाडौँ उपत्यकामा विस्तार हुँदै थियो। एकदम राम्रो मान्छे, म पर्सनल्ली उहाँलाई अहिले पनि म सम्मान गर्छु। हाम्रो सापकोटाजीकै संस्थाको हाछेथुजी कृष्ण कि के सीताराम, एकदमै असल मान्छे हो उहाँ, के गरौँ भन्ने मान्छे हो। उहाँले के भन्नुभयो भने त्यो एकदम विवाद आइरह्यो यो जय नेपालबाट कमल पोखरीतिर जाने फुटपाथमा, त्यो कहिले भत्काएको छ, फेरि ट्राफिकले यति गर्यो भने फेरि यता सारेको छ, फेरि सानो बनाएको छ, ठुलो बनाएको छ, अलिकति जोकै जस्तो भएर त्यहाँ समस्या समाधान गर्नु पऱ्यो भनेर गएको। उहाँकै अफिस दरबार मार्गमा हामी बस्यौँ। बसेपछि उहाँले के भन्नुहुन्छ, होइन सर त्यो फुटपाथ त अलिकति घटाउनै पऱ्यो नि, त्यो घटाउनु पर्छ कि अलिकति अलिकति ठाउँ यहाँ यसो यसो दिने। मैले उहाँलाई भने तपाईँ यो विषयको विशेषज्ञ होइन, तपाईँ बढी नबोल्नुहोस् यहाँ भने। लेन बढाएको बाटोको क्यापासिटी बढ्छ, 3-3 मिटरका 2 लेन हो कि 3.5 मिटरको लेन अब लेन पछि 50 सेन्टिमिटर बढाएर त क्यापासिटी त बढ्दैन नि, त्यो एउटा मोटरसाइकल अट्छ नि सर भन्नुभयो। हो त्यो खालको भनौँ न, त्यो विशेषज्ञता होइन, उहाँलाई अरू म्यानेजमेन्ट गर्ने विशेषज्ञता ठिक हो, तर लेन कत्रो हुने, फुटपाथ कत्रो हुने हामीले पढेका छौँ नि त, त्यो हिसाबले हिसाब गरेर आएको चिजमा चाहिँ। अनि अर्को एउटा प्रोग्राममा गएको एकजना सहसचिवले ट्राफिक कन्जेसनको पेपर प्रेजेन्ट गरिरहनु भएको थियो। उहाँले के भन्नुहुन्छ भने त्यो कसले दियो, सातो बाटोदेखि बुढा नीलकण्ठसम्म एउटै रुट दिएको कारणले जाम भयो भन्नुहुन्छ उहाँ। त्यसको मैले प्रतिकार गरेँ, तपाईँले त्यसो भए के गर्नुपर्छ, त्यहाँबाट कुपुन्डोल, कुपुन्डोलबाट रत्नपार्क, रत्नपार्कबाट महाराजगञ्ज, महाराजगञ्जबाट बुढा नीलकण्ठ दिएपछि चाहिँ जाम हुँदैन थियो यो। अनि यस्तो खालको विशेषज्ञता फेरि अर्कैले विशेषज्ञ भइदिने कि त्यो क्षेत्रको भन्दा बाहिरको, त्यो पनि एउटा समस्या छ हेर्नुहोस् है। अनि अर्को एउटा प्रोग्राममा गएको, यो अर्बन ट्रान्सपोर्ट भनेको त जहाँ पनि फाइदा हुन्छ नि, यिनलाई यसो गरे भइहाल्छ नि प्राइभेट सेक्टर, त्यहाँ पनि मैले प्रतिवाद गरेँ। अर्बन ट्रान्सपोर्ट फाइदा भएको कहीँ पनि छैन संसारभरि, मलाई देखाइदिनुहोस्। लन्डन घाटामा छ, ग्वान्जाउ घाटामा छ, न्युयोर्क घाटामा छ, यो साउथ अमेरिकाको त एकदमै प्रख्यात छ नि बस ट्रान्जिट
कुरिटाबा, कोलम्बिया।
कोलम्बिया, त्यहाँको घाटामा छ, उसले सबसाइड गरेको छ, स्टेटले सब्सिडी दिएर मात्रै चलेको छ।
कोलम्बिया।
त्यहाँ चाहिँ म गएको छैन, अरू ठाउँहरूमा म पनि गएको छु।
सिउल मेट्रो पनि घाटामा छ नि, त्यत्रो चल्छ।
भनेपछि सार्वजनिक यातायात अर्बन ट्रान्सपोर्ट त जहिले नै घाटामा हुन्छ, प्राइभेट सेक्टर आउँदैन भन्छु म चाहिँ। यसलाई प्रमोट गर्नुपर्छ पब्लिक सेक्टरले, गभर्मेन्टले, होइन यो सबै फाइदा हो भनेपछि। त्यसैले कहिलेकाहीँ अब हाम्रो कस्तो छ भने नीति बनिने पनि पद पावरफुल भएर कि विशेषज्ञता पावरफुल भएर होइन, त्यो पनि एउटा कारण छ। हुन त अब यो कति भन्न मिल्थ्यो, फेरि यो लाइभ त होइन होला नि, यही चाहिँ टुच्च भन्नु होला, फेरि त्यो नभनिदिनु होला है यो।
यही लाइभ भयो, अलिअलि टिभीमा आउँछ।
त्यसै चाहिँ मान्छेको नामै भनेको कुराहरू नभनिदिनु होला त्यहाँ, मैले खालि सेयर मात्रै गरेँ। अब त्यसपछि अर्को इन्फ्रास्ट्रक्चर इनएडिक्वेसीको कुरा छ। अब फुटपाथ छैन, फुटपाथसँग एसोसिएटेड सुविधाहरू छैन, साइकल लेन छैन, साइकल लेन छैन भइहाल्यो भने OND हुनुपर्छ क्या। कोटेश्वरको मान्छे सामान किन्न रत्नपार्क जाने हो भने उसले माइती घर आएपछि साइकलमा जाउँ भन्यो भने माइती घर आएपछि कहाँ जाउँ भयो भने कुनै अर्थ भएन नि त। बरु कतिसम्म सकिन्छ ओरिजिन, यसको ओरिजिन कहाँबाट हुन्छ, डेस्टिनेसन कहाँ भनेर त्यति मात्रै गर्नु पऱ्यो, त्यति चाहिँ कम्प्लिट गर्नु पऱ्यो। त्यो टुक्रे सल्युसनले चाहिँ हुँदैन। त्यो भएपछि झन् अब त्यहाँ आएपछि साइकल लेन हरायो, अब अर्को कन्जेसन सुरु भयो कि उसले के गर्ने त अब भनेपछि त्यो पनि फेरि यो चाहिँ नेटवर्क सल्युसन हुनुपर्छ, पिसमिल सल्युसनबाट हुँदैन। बसहरू चल्ने पनि त्यही हो, बाइसाइकल लेन पनि त्यही हो। त अब मास ट्रान्सपोर्ट लेनको कुरा आउँछ, त्यो पनि प्वाक्क एउटाले बोलिदिन्छ डेडिकेटेड बस लेन चाहियो भनेर बनाइदिन्छ कसैले। डेडिकेटेड बस लेन कहाँ चाहियो त? कुन चाहिँ अब 4 लेनभन्दा ठुला सडक छैन, एउटा लेन बसलाई डेडिकेटेड दिएपछि अब त्यो झन् एक लेन, अब कन्जेसन बढ्ला कि घट्ला, त्यसैले गर्दा त्यो डेडिकेटेड होइन, प्रायोरिटाइज्ड, त्यो शब्द फेरि कसैलाई थाहा छैन। प्रायोरिटाइज चाहिँ त्यो बिआरटी आउने हो भने अथवा 30 जना 50 जना कति 30 जनाभन्दा माथि बोकेको गाडी आएपछि अरू गाडीले त्यो लेन छोड्नुपर्ने अथवा उसले चाहिँ त्यहाँ पाउनुपर्ने भनेर यो मिलाउनु पर्ने हुन्छ, जुन चाहिँ फेरि अलिकति अप्ठ्यारो हुन्छ। त्यो लाइनबाट कता जाने, अर्को आइरहेको कहाँ जाने भन्ने हुनाले यो पनि अलिकति अप्ठ्यारो छ। अब एउटा कुरा हो, हामीले क्यापासिटी बढाउने हो, क्यापासिटी बढाउने या चौडाइ बढाउने या चाहिँ हिन्डरेन्स कम गरेर फ्लो बढाएपछि क्यापासिटी बढ्ने हो। त्यसो गर्न इन्टरसेक्सनहरू सुधार गर्नुपर्ने जरुरी छ। त्यो चाहिँ सोल्ली हाम्रा सडकहरूमा सडक विभागको जिम्मेवारी हो। हामी चुप लागेर बसेको छैनौँ। अब हामीले केही न केही त्यो सकेसम्म धेरै कुरा नबोलिकन यो वर्षभित्रैमा, यो आर्थिक वर्षभित्रैमा कहीँ न कहीँ काम सुरु गरेर देखाउन सकिन्छ कि भन्दैछौँ। त्यहाँभन्दा बढी म अरू नभनौँ, अन्डर करेन्ट हामीले केही कामहरू गरिरहेछौँ। अब लेन डिसिप्लिन सामान्य साधारण कुरा छ। म त एकदमै थाकिसकेँ, कसले भन्ने हो त्यो। अब ट्राफिकलाई नै अनुरोध गर्छु म, ट्राफिक पुलिसलाई, यो कोटेश्वरबाट सूर्यविनायक जाँदा एकदमै लोड लिएर गइरहेको ट्रक चाहिँ मेडियन लिएरबाट हिँडिरहेको हुन्छ, अनि मान्छे फास्ट मुभिङ चाहिँ यताबाट ओभरटेक गर्नु परिरहेको हुन्छ लेफ्टतिरबाट, जुन हाम्रो देशको ड्राइभिङ लेफ्ट साइड ड्राइभिङमा उल्टो भयो, अनि फेरि कोही यता पनि भइरहेको हुन्छ। त्यसैले त्यो के हो भने दुईभन्दा बढी लेनको सडक भइसकेपछि सबभन्दा आफूले सकेसम्म सबभन्दा लेफ्ट लेन प्रयोग गर्ने हो, आफूभन्दा फास्टरलाई दाहिने चाहिँ छोडिदिइराख्नुपर्छ हाम्रो दाहिनेतिरबाट ओभरटेक गर्ने सिस्टममा। त्यति चाहिँ ड्राइभरहरूलाई भनिदिउँ न, त्यति मात्रै भयो। अब त्यहाँ त फेरि लेन अनुशासन उल्लङ्घन पनि भएन त्यहाँ। अन्त यो ठ्याक्कै जङ्सनले त 5000, 2000, 1500, 10,000 भनेर लेखिरहेको देख्छु म, त्यहाँ त त्यो पनि हुँदैन। त्यसैले त्यहाँ जाने गाडी चाहिँ तिमी चाहिँ लेफ्टमा गइहाल, राइट यो ओभरटेक गरुन्जेल त्यसपछि लेफ्टमा जाऊ भनेर चाहिँ भन्नुपर्ने। त्यो एवेरनेस भयो भने पनि अलिकति स्पेस भएको ठाउँमा पनि जाम भएको कारण चाहिँ लेनको कुरा नबुझेर भएको छ। इन्क्रोचमेन्ट त छँदैछ, बाटो चौडा गऱ्यो त्यसपछि पार्किङ गर्ने। अब त्यो के हुनु पऱ्यो भने त्यो कसको जिम्मा हो फेरि? कहाँ काठमाडौँ मल यो भाटभटेनी कहाँ दर्ता भएपछि बन्ने हो थाहा छैन, उद्योग विभागमा हो कि नगरपालिकामा हो। त्यो गर्दा त उसले पार्किङ त आफ्नो पार्किङ स्पेस त उसको हुनु पऱ्यो नि, बाटोमा पार्किङ गरेर त्यहाँ जाने सिटी सेन्टर बाटोमा पार्किङ गर्ने त्यसकोमा सप्लाई के अरे सामान किन्न त मिल्दैन त्यो। इभन मैले पर्सनल्ली गाडी किन्ने हो भने पनि मैले पार्किङ कहाँ गर्छु, मेरो घरमा पार्किङ छ कि छैन भनेर मात्रै दिनुपर्ने हो। वास्तवमा पार्किङ मेरो जिम्मेवारी हो। अब त्यसो होइन भने अब त्यो पार्किङ गर्ने ठाउँ छैन, बनिसकेको घर छ, गाडी किन्न मन लाग्यो, पैसा पनि छ भने मल्टी स्टोरी पार्किङहरू बनाउनु पऱ्यो। त्यो चाहिँ फेरि मलाई लाग्छ प्राइभेट सेक्टर पनि त्यसमा आकर्षित हुन सक्छ, किनभने त्यसबाट पैसा आइहाल्छ, उसको उठिहाल्छ, गाडी किन्न सक्नेले पार्किङ पैसा पनि तिर्छ, त्यसमा जानुपर्छ। पार्किङ पनि अर्को हाम्रो यो समस्याको विषय जस्तो लाग्छ मलाई। इन्फ्रास्ट्रक्चरमा इन्क्रोचमेन्ट भनिहालेँ, गाडीले इन्क्रोचमेन्ट गर्ने, मेटेरियलहरूले इन्क्रोचमेन्ट गर्ने छँदैछ। अब त्यो अर्को चाहिँ यो खुला बजारलाई कति समयसम्म दिने, जसले मन लाग्यो गाडी किन्न पाउने चाहिँ कहिलेसम्म दिने हो? ऋणधन गऱ्यो, जग्गाको दलाल भइहाल्छ, अलिकति एक कट्ठा बेचे गाडी आइहाल्छ, त्यसरी कहिलेसम्म गाडी किन्न दिने भन्ने पनि एउटा कन्ट्रोल गर्नुपर्ने हो कि जस्तो लाग्छ। अब यसरी हेर्दा अनि फेरि म अलिअलि चाहिँ के देख्छु भने म चाहिँ एकदम अप्टिमिस्टिक मान्छे, हेर्नुहोस्, म कस्तै समस्या पनि साह्रै ठुलो समस्या देख्दिनँ। जुन यो ह्यु एन्ड क्राई छ सडक, काठमाडौँको चाहिँ सडक जाम संसारकै सबैभन्दा खराब, त्यो हुँदै होइन नि। तपाईँ ढाका जानुहोस् त कस्तो छ, तपाईँ मनिला जानुहोस् त कस्तो छ। यो त ल ढाका मनिला त त्यति विकास गर्न नसकेर भएको भन्नु होला। टोकियोको जाममा पर्नुहोस् न एकचोटि, मेट्रो पनि छ त्यहाँ, एकदमै चाहिँ टाइमको ऊ छ, तर आफ्नो कार लिएर निस्किनुहोस् डेडिकेटेड बस लेन बाहेक त्यहाँको समस्या, साङ्घाई बेजिङको समस्या, लन्डनको न्युयोर्कको ट्राफिक जाम, एकदमै राम्रा कन्ट्री, हङकङ इभन, त्यो चाहिँ संसारभरिमै छ। हामीभन्दा खराब ट्राफिक जाम हाम्रो के छ, छिट्टै उत्तेजित हुने बानी छ कि 3 मिनट कुर्नु पऱ्यो भने मैले त्यहाँ आधा घन्टा कुरेको, त्यो आकाशमा 2 फनको जहाज गर्न पाएको छैन, 15 मिनट होल्ड भएको हुँदैन, 1.5 घन्टा होल्ड गर्यो भन्ने बानी छ। त्यसले चाहिँ पनि यो भाग हो। यो यति एकदम भयावह चाहिँ होइन है, फेरि यसलाई फेरि ठाउँमा ल्याउने ठाउँ छ, उपायहरू छ। अब यहाँको समस्या हुनुको कारण अब सडक चौडा छैन, जग्गा प्राइभेट छ, प्राइभेट जग्गा छ, खसक्कै छुनै पाइँदैन, पेडेस्ट्रियनलाई हेला गर्ने प्रवृत्ति छ। जस्तो अघि भन्नुभयो स्पेस नभएको कारणले बस मोड्न मिल्दैन, मास ट्रान्जिट बिआरटीमा एमआरटी छैन, अनि मोटरसाइकल माइक्रो यस्तो लो अकुपेन्सी फ्लिट धेरै स्पेस ओगट्ने मोड अफ ट्रान्सपोर्ट चाहिँ बढी प्रचलित छन्। अब ओएनडीको समस्या छ, कहाँबाट कहाँ पुग्ने भन्दा पनि अहिले रोड वाइडनिङ पनि त्यही हो, स्पेस भएको ठाउँमा अलिकति वाइडनिङ गरिदिउँ भनेर समस्या समाधान हुँदैन, यहाँदेखि यहाँ भनेर मात्रै समस्या समाधान हुने हो। अनि इन्टरसेक्सनको कन्जेसन छ, रियालिटी चाहिँ यति हो। अनि ट्राफिक बत्तीको पनि खुब कुरा आउँछ, मानौ यो ट्राफिक बत्ती चल्यो भने कन्जेसन सबै सकिन्छ, ठुल्ठुलै फोरमहरूमा पनि कुरा हुन्छ, ट्राफिक बत्ती किन नबनाइदिएको, यो आइसोलेटेड ट्राफिक बत्तीले केही समस्या समाधान गर्दैन। त्यो बत्ती यस्तो स्मार्ट हुनु पर्यो, त्रिपुरेश्वरको बत्ती थापाथलीतिर जाम छ भने तिमी चाहिँ यो रुट लिएर जाऊ, यता नजाऊ भनेर आफै उताको रातो बलेर यता सुन्धारातिर जाने चाहिँ हरियो बल्नु पर्यो। अब यहाँबाट उता नि रातो कुन हिसाबले आफ्नै तालले बलिरहेछ, यता हरियो आफ्नै तालले बलिरहेछ, झनै समस्या हुन्छ। त्यसैले त्यो पुलिस बस्या हो, बरु उताको यसो गरेर ल यहाँ छ भनेर भने हो। त्यसैले आइसोलेटेड ट्राफिक लाइटले यो देशमा नि ट्राफिक लाइट छ भन्ने हुन्छ फोटोसोटो खिच्नेलाई, नत्र त्यसले समस्या समाधान हुँदैन। स्मार्ट ट्राफिक लाइट चाहिन्छ।
21औं शताब्दी अब सुरु भयो भनौँ। यो शताब्दीको सबभन्दा ठुलो रोग, सबभन्दा ठुलो प्रब्लम यो ह्युमन सिभिलाइजेसनमा यो हुँदैछ अरे। हामी डिस्कस गरौँ, यसको सोल्युसन हामी निकालौँला र यसका आस्पेक्ट के के हुन् त्यो बारेमा म छोटकरीमा भन्न चाहन्छु। अब काठमाडौँकै कुरा हामी सर हेरौँ। यति बेला यो 1900, यो इन्टरनेटबाट लिएको फोटो हो, 1976को यस्तो रहेछ त्यो के अरे बौद्ध स्तूप। 2000 मै होला, 2000 कै अहिलेकै होला सायद यो। अब यस्तो छ भनेपछि अब के हो त्यो कन्जेसनतिर आउँदैछ भन्ने कुरा त्यसै पनि देखिने भयो। मैले अघि पनि भनेको एउटा आस्पेक्ट होइन, ओभरअल सबै आस्पेक्टमा हेर्नुपर्ने। यो चाहिँ 2003मा यस्तो रहेछ हाम्रो रिङ रोड, सातो बाटोनिर यो सातो बाटो चोक, यो रिङ रोड यस्तो रहेछ हाम्रो 2003मा है। अब घरहरू पनि हेरौँ, हरियाली हेरौँ, खेत हेरौँ, त्यो मोरलेस हामीलाई अब त्यति बेलाको सिनारियो 2003 भने सबै हामी थियौँ, सबैले देखेका हौँ, सबैले भोगेका हौँ थियो। अब अहिले कस्तो छ अरे, यस्तो छ अरे, भनेपछि ठ्याक्कै त्यही कपी हो, अहिले यस्तो भयो भने भन्नको मतलब अब के हो त? हुन त रोड त अघिभन्दा ठुलो भएको छ, कन्जेसन नहुनु पर्ने हो है, तर हामी अब त्यति बेलाको भन्दा अहिले प्रत्येक दिन त्योभन्दा पनि अहिले त हाम्रो यो 8 लेनको बाटो छ, 4 4 8 लेनको बाटो, यो 8 लेनको बाटो गर्दाखेरि झन् धेरै कन्जेसन छ। त्यति बेला बरु छिटो पुगिन्थ्यो होला। भनेपछि यी इस्युहरू थाहा पाउनु जरुरी हो र यसलाई कसरी सल्भ गर्ने, कसले सल्भ गर्ने, कहिले हुने सल्भ भन्ने कुरा त अब अनन्तकालसम्म हामीले लडिरहनुपर्छ यो प्रब्लम। आजदेखि नै सुरु गरे पनि सधैँ गरिरहनु पर्ने कुरा हो यो चाहिँ लाग्छ। त्यो सम्बन्धीको डिस्कसहरू सिद्धिँदैनन्। अब सबैभन्दा पहिलो कुरा यो कन्जेसनको पर्सपेक्टिभमा कन्जेसनभित्र छिर्नुभन्दा पहिला अर्बान एरिया भनेको के हो र त्यसलाई कन्सेप्चुअल हिसाबले हेर्दाखेरि अर्बान एरिया भनेको के भनिँदो रहेछ भनेपछि इकोनोमिक एरियाहरूको कन्सन्ट्रेसन, यसको मतलब पब्लिक कन्सन्ट्रेसन हुने भयो, डेन्सिटी हाई हुने भयो र जब इकोनोमिक एक्टिभिटिजको कन्सन्ट्रेसन बढ्छ त्यसपछि के हुन्छ भन्दाखेरि कम्प्लेक्स इन्फ्रास्ट्रक्चर र त्यसमा जुन इकोनोमिक एक्टिभिटी भन्ने बित्तिकै प्रडक्सन हुनुपर्ने हुन्छ। प्रडक्सन र ट्रान्सपोर्टेसन सिस्टमको इफिसियन्सीले मात्र त्यो प्रडक्सनलाई बढाउँछ, होइन भने अर्बन एरिया भनौँ अथवा यो इकोनोमिक एक्टिभिटिजको इफिसियन्सी बुझिँदैन भन्ने कुरा मैले यसबाट भन्न खोजेँ। मेन इस्यु भनेको इकोनोमी हो भन्ने कुरा हामीले बुझ्नु पर्यो। जस्तै यही कुरालाई कन्जेसन र पार्किङ डिफिकल्टिज भनेको के भन्ने, केमा भर पर्छ भन्ने कुरा यहाँ देखेको छ। अर्बन एरियाको साइज, अर्बन एरिया बढ्दैछन् हाम्रा, त्यसले गर्दाखेरि कन्जेसन चाहिँ जति बढे पनि, जति अर्बन एरिया बढ्दैछ कन्जेसन बढिरहेछ भन्ने कुरा मैले यहाँ देखाउन खोजेँ।